नमस्कार, कार्यक्रम आर्थिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता अप्सरा गौतम। कार्यक्रम आर्थिक संवादमा हामी देशका आर्थिक पाटाका विषयमा छलफल र बहस गर्ने गर्दछौँ र हरेक शुक्रबार साँझ 9 बजे सरोकार टेलिभिजनमा हाम्रो यो कार्यक्रम आर्थिक संवाद आउने गर्दछ। अहिले निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग बाणिज्य महासंघ एफएनसीसीआईको निर्वाचन नजिकिएसँगै नेतृत्वका लागि रस्साकसी निकै देखिन्छ। यही चैत्र 30 गते निर्वाचन हुँदैछ। हामी यो निर्वाचनको विषयमा, विशेष गरी एफएनसीसीआईको निर्वाचनको विषयमा आज हामी कुरा गर्नेछौँ। दुई खेमा प्रतिस्पर्धामा हुनुहुन्छ। वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठको एउटा खेमा छ भने हेमराज ढकालको अर्को खेमा छ र दुई खेमाबीच अहिले प्रतिस्पर्धा हुन गइरहेको छ र यो निर्वाचन चैत्र 30 गते हुनेछ। यो निर्वाचनको विषयमा हामी कुराकानी गर्नेछौँ र पछिल्लो समय जुन नयाँ सरकार पाएको छ, देशले लगभग दुई तिहाईको सरकार प्राप्त गरेको छ राष्ट्रले, र यो सरकारबाट निजी क्षेत्रको अपेक्षा के रहेको छ भन्ने विषयमा पनि आज हामी चर्चा र बहस गर्नेछौँ। हामीसँग आज हुनुहुन्छ सुरज बन्जाडे हुनुहुन्छ, जुत्ता उत्पादक सङ्घका अध्यक्ष हुनुहुन्छ उहाँ। उहाँ हेमराज सुवेदी प्यानलबाट सदस्य पदका उम्मेद्वार पनि हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
आराम ठिक छ।
अब अहिले यो एफएनसीसीआईको निर्वाचन जुन चैत्र 30 गते हुँदैछ, यो मुलुकको आर्थिक सुस्तता, यो लगानीमा आएको सङ्कुचन या विभिन्न समस्याका बीच हुन लागेको निर्वाचनलाई कसरी हेर्नु भएको छ?
यो अहिले जुन हामीहरूको केही समयदेखि जुन मन्दीदेखि लिएर आर्थिक सङ्कुचन यी यावत कुराहरूको बिचबाट अहिले जुन विश्वव्यापी रूपमा जुन महँगी कच्चा पदार्थको अहिले चाहिँ जुन एउटा हाम्रो यो उसमा जुन लडाइँको कारणले भइरहेको त्यो जुन समस्याहरू र कच्चा पदार्थमा देखि लिएर हाम्रो राज्यकै कुराहरूमा पनि भइरहेको अवस्थामा यो अत्यन्त महत्त्वपूर्ण छ। किनभने अब नेतृत्व परिवर्तन हुँदैछ अहिले र सरकारको पनि अहिले नेतृत्व भर्खर परिवर्तन भएको छ र त्यसले गर्दा यो अत्यन्त महत्त्वपूर्ण र धेरै हिसाबबाट यो चाहिँ एकदमै ट्रान्सफर्म हुन सक्ने सम्भावना भएको चाहिँ यो यदि सही नेतृत्व आगो गयो भने चाहिँ हुन सक्ने सम्भावना देखिरहेको छु मैले।
जस्तो चुनावको तयारी यति बेला भइरहेको छ, चैत्र 30 गते चुनाव हुँदैछ होइन? तपाईँ जुन प्यानलमा हुनुहुन्छ होइन, त्यो प्यानलको एजेन्डाहरू चाहिँ के के छन् है र कसरी अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरू चाहिँ अहिले निर्वाचनका लागि चाहिँ?
अब म नरेश दाई, नरेश श्रेष्ठ उपाध्यक्षको उम्मेदवार हुनुहुन्छ, उहाँको प्यानलबाट म अहिले उम्मेदवार छु। अहिले मेरो कार्यकारिणी सदस्यमा चाहिँ म उम्मेदवार छु। त्यसमा अब हामीहरूको एजेन्डाहरू भनेको हामीहरूले समग्र आर्थिक क्षेत्र उद्योग बाणिज्य महासङ्घ भनेको हामीहरूले चाहिँ ऊर्जाको क्षेत्र, कृषि, उत्पादन, सेवा, ब्याङ्किङ, वैदेशिक रोजगार, जलस्रोत सबैका लाई समेटेर हामीले हुन त यो सबै क्षेत्रहरू के हो भने एक आपसका परिपूरक हो। एउटा क्षेत्र राम्रो भयो भने त्यसको हजुर इकोसिस्टम जस्तै अरू अरू सबै क्षेत्रमा राम्रो हुन्छ। त्यसले गर्दा अब समग्र हामीहरूले मेन कुरा भनेको हामीहरूको पैरवी हो। हाम्रोमा भएका समस्या, हाम्रा चाहिँ के अप्ठ्यारा, राम्रो कुरालाई सरकारलाई यो लागू गर्नलाई अगाडि बढाउने र कमी कमजोरीहरूलाई चाहिँ सच्याउने हो। त्यसले गर्दा हामी समग्र आर्थिक उन्नति र हाम्रो लगानीको सुरक्षा र हामी स्थिर नीति चाहिँ हाम्रा मेन हामीले टार्गेट गरेका छौँ, त्यो कुराहरूले गरेका छौँ। अब एजेन्डाहरूमा भनेको अब हाम्रो कृषिको आधुनिकीकरण अब रह्यो। कृषिको क्षेत्रमा भनेको जस्तै अब हामीहरूको उत्पादनको चाहिँ उत्पादन हुन्छ, त्यसको मूल्यहरू तय नहुने हुँदा कृषकले मूल्यहरू नपाउने त्यो अवस्था छ। अब अलिकति आधुनिकीकरण गर्नुपर्ने छ। धेरै पपुलेसन के अरे मेन पावर लाग्ने तर उत्पादकत्व कम हुने कृषिकोहरू कुराहरू छन्। त्यसमा हामीहरूले धेरै कुराहरू समग्र रूपमा एकदमै मिहिन तरिकाले हामीले एउटा एजेन्डाहरू बनाएका छौँ। र यो त्यस्तै उत्पादनका क्षेत्रहरूमा जुन हाम्रो उत्पादनको लेबरकोदेखि लिएर हाम्रो कस्टको, हाम्रो चोरी पैठारीदेखि लिएर हरेक कुराहरू छन्। उत्पादनका क्षेत्रहरूका हाम्रा समस्याहरू पनि उठाएका छौँ। त्यसै गर्दा जलस्रोत, वैदेशिक रोजगार, यी लगायतका पावर भवनका कुराहरू गरौँ, हामीले यसलाई प्रगतिशील हुने गरी नै हामीले एजेन्डा राखेका छौँ।
सो दुई खेमामा अहिले प्रतिस्पर्धा भइरहेछ होइन, एउटा अञ्जन श्रेष्ठ वरिष्ठ उपाध्यक्षको एउटा खेमा छ भने यता हेमराज सरको अर्को खेमामा तपाईँहरूको छ होइन, यो तपाईँहरू हेमराज सरको खेमामा हुनुहुन्छ। अब यो यति भइरहँदाखेरि चाहिँ अब यो तपाईँहरू जसरी तपाईँ पनि उम्मेदवार हुनुहुन्छ होइन, सदस्य पदको उम्मेदवार हुनुहुन्छ होइन, व्यवसायहरू बिच गइरहँदाखेरि चाहिँ प्रतिक्रिया कस्तो पाउनु भएको छ तपाईँहरूले, अथवा भनौँ अञ्जन श्रेष्ठको खेमाभन्दा बेटर तपाईँहरूको एजेन्डा बेटर छ अथवा के छ, तपाईँहरूलाई चाहिँ मत किन दिने भन्ने प्रश्न आउँछ नि त।
हजुर, हामीहरू लगभग हामीले भिजिट गरिरहेका छौँ। जस्तै वस्तुगत सङ्घका हाम्रो अध्यक्षज्यूहरूसँग, उपाध्यक्षज्यूहरूसँग हामीले गएर उहाँहरूका प्रब्लमहरूको बारेमा एक एक गरेर हामीले सोधिरहेका छौँ, भनिरहेका छौँ। जस्तै सङ्घको हामीले गर्नुपर्ने के हो, अब हामी अगाडि जाने कुराहरू के, हामीलाई समस्या सबैलाई थाहा छ, समस्या के हो भन्ने कुरा पनि थाहा छ,
समस्याको जड कहाँ छ भन्ने पनि थाहा छ।
थाहा छ, हुनुपर्ने के हो भन्ने पनि थाहा छ। हामीले चाहिँ हामीले यसलाई समाधान कसरी गर्छौँ भन्ने उत्तर दिइरहेका छौँ, हामीले बताइरहेका छौँ। जस्तै अञ्जन श्रेष्ठको समूहबाट पनि गइरहनु भएको छ, उहाँहरूलाई पनि यस समस्याको बारेमा थाहा छ, हामीहरूको समूहलाई पनि थाहा छ, तर हामीहरूलाई चाहिँ यो समाधान कसरी गर्न सकिन्छ भन्ने पनि थाहा छ। त्यो कुरा हामीहरूको सबैजनाको एउटा प्रतिक्रिया के भइरहेछ भने तपाईँहरूको कुरा चाहिँ हामीलाई के लाग्यो भने, फरक लाग्यो भने, जहिले पनि हामीलाई समस्या मात्रै थियो, राज्यले यो गरेन त्यो गरेन, पहिला यो थियो त्यो थियो, यसरी भएन त्यसरी भएन भन्ने मात्रै थियो, हामीले सुनिरहेको थियौँ, राज्यलाई मात्रै गाली गरिरहेको हुन्थ्यौँ।
राज्यलाई मात्रै गाली गरिराख्ने
र अनि हामी व्यवसायी उद्योगीहरूको चाहिँ कुनै त्यसमा भूमिका छैन जस्तै हुन्थ्यो, उसले नगरेको कारणले मात्रै हामीलाई भएन भन्ने हुन्थ्यो।
भूमिका छैन।
भने तपाईँहरूको एजेन्डा चाहिँ के हो भने यसलाई यसरी सल्भ गर्न सक्छौँ भन्ने पनि तपाईँहरूको एजेन्डा रहेछ, तपाईँहरूको धारणा रहेछ, तपाईँहरूको एउटा स्पष्ट सोच रहेछ, त्यो चाहिँ युनिक लाग्यो, त्यो चाहिँ राम्रो लाग्यो भन्ने कुरो चाहिँ हामीले प्रतिक्रिया पाइरहेछौँ अहिले।
भनेपछि त्यो प्रतिक्रिया अनुसारले हाम्रो जित सुनिश्चित छ जस्तो लाग्छ यहाँहरूलाई?
यसमा एउटा म अलि एउटा त्यसमध्येको एउटा म एउटा कारण पनि हजुरलाई एउटा हामीले कसरी गर्छौँ भन्ने कुरा पनि हामीले गरेका छौँ। जस्तै हामीहरूले यो हामीले फाइन्ड आउट त गरिसकेका छौँ। फाइन्ड आउट गर्दा जुन हामीहरूलाई त्यसलाई हामीले कति गएर 3 वर्ष कार्यकालमा हामीहरूले त्यसलाई टाइमिङ अनुसार 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्षमा हामीले यो यो तरिकाले हामीले काम गर्नुपर्छ भनेर हामीले एउटा क्यालेन्डरै बनाएका छौँ। एउटा त्यो तरिकाले हामीले उहाँहरूलाई बताएका छौँ। र अनि हामीहरूले के गरिरहेका हुन्छौँ, धेरै जसोमा चाहिँ वस्तुगत सङ्घहरूले उहाँ सङ्घहरूले के भनिरहनु भएको हुन्छ भने तपाईँहरू निर्वाचित हुने बेलासम्म त तपाईँहरू हामीसँग फ्रिक्वेन्टली नजिक हुनुहुन्छ, सँगै हुनुहुन्छ, त्यस पछाडि भनेको तपाईँहरूको हाम्रो ग्याप हुन्छ, ग्याप छ। अनि हाम्रा प्रब्लमहरू हामी गएर महासङ्घमा बतायो भनेदेखि कता कता हराउँछ। अनि हाम्रो सङ्घको लेभलबाट गर्ने पैरवी त गर्न सक्छौँ, तर तपाईँहरूको जुन भूमिका हो, हाम्रो एकीकृत भूमिका चाहिँ हामीहरूले कम पाइरहेको हुन्छौँ भन्ने कुराहरू गर्दाखेरि हामीले त्यसमध्येको धेरैवटा सुधारका कारणमध्ये एउटा हामीले के भनेका छौँ भने हामीहरू यदि पनि होइन, हामीले त्यो कोअर्डिनेसन पनि राखेका छैनौँ। हामी जति निर्वाचित भएर जान्छौँ, निर्वाचित भएर गइसकेपछिबाट हामीले स्पेसल तुरुन्तै हामीहरूले त्यो एउटा ऱ्यापिडली कुनै कुनै सङ्घबाट यदि कुनै प्रब्लम आयो, केही कुराहरू आयो, कुनै इस्यु आयो भने हामीहरूको अलग्गै टिम हुन्छ। त्यो टिमले हामीले तुरुन्तै रेस्पोन्स गर्छौँ, फिजिकल्ली गएर या उसको तर्फबाट हामी सँगै पैरवी गएर या त हामीले कहाँ जानुपर्ने हो त्यो कुरामा हामीले एउटा ऱ्यापिडली रेस्पोन्स गर्ने हामीले टिम बनाउँछौँ। त्यो टिमलाई तपाईँहरूले गएर विभिन्न समिति उपसमितिमा कुरा राख्नुहुन्छ, मिटिङ हुँदा पनि कुरा राख्नुहुन्छ, तर त्यो टिमलाई चाहिँ पहिला तपाईँहरूले जानुहोस्, हामीले तुरुन्तै रेस्पोन्स सुरु गर्छौँ। कतिपय कुराहरू के हुन्छ भनेदेखि केही समय ढिला गऱ्यो भने पनि त्यसको औचित्य सकिन्छ, त्यसलाई हाम्रो औचित्य समाप्त हुन दिँदैनौँ भनेका छौँ। र अनि अर्को फेरि उहाँहरूलाई हामीले एउटा कारण कसरी बताइरहेका छौँ भने हाम्रो यो नरेशलाल श्रेष्ठको प्यानलमा चाहिँ विभिन्न जस्तै हाम्रो म फुटवेयर सङ्घको अध्यक्ष म छु, जस्तै कुरियरको हुनुहुन्छ, जस्तै हजुरको के अरे औषधि मेडिसिनको हुनुहुन्छ, कपडाहरूको हुनुहुन्छ, सबै एउटा यस्तो कम्बिनेसन छ, कोल्ड स्टोर कृषिको हुनुहुन्छ, हरेक क्षेत्रको त्यो हुनुहुन्छ। उहाँहरूलाई एक एक कुराहरू थाहा छ। किनभनेदेखि हामी त 20 वर्ष 30 वर्ष त्यहाँ उद्योगमा बसेर सानो लेभलबाट स्केलमा बढ्दै बढ्दै आएको हो नि त हामीहरू सेवा क्षेत्रको, त्यो भएर हामीलाई साना साना प्रब्लमहरू थाहा छ। एउटा त्यो हामीहरूले एउटा त्यो टिम बनाउने बेलामा पनि हामीले धेरै मिहिनेत गरेर धेरै टाइम लगाएर हामी गएका छौँ। किनभनेदेखि विषयगत रूपमा जानेको कार्य समितिमा यदि केन्द्रीय कार्यालय सदस्य आउनुभयो भने त्यो बारेमा राम्रोसँग नलेज रहन्छ भन्ने हिसाबले त्यसले गर्दाखेरि हामीले समग्रको क्षेत्रको प्रतिनिधित्व गरेका छौँ। त्यो कुराहरू हामीलाई पनि महसुस छ। यसलाई यो हुने तरिकाले गरेर भने हामीले कारणसहित बताएकोले धेरै खुसी, धेरै हामीलाई पोजिटिभली लिइरहनु भएको छ जस्तो लागिरहेछ।
सब अघि भर्खरै यहाँले जुन अब एन्सर भनिरहँदाखेरि जस्तो व्यवसायीहरूले चाहिँ हामीले राज्यलाई मात्रै दोष दिइरहने होइन, हाम्रो नेतृत्वले के गर्यो भनेर हामीले खोजेनौँ होइन भन्ने जुन यहाँले कुरा गर्नुभयो नि, वास्तवमै राज्यलाई मात्रै दोष दिएर बसिरहेका रहेछौँ हामी चाहिँ, हाम्रो नेतृत्वले चाहिँ हाम्रो लागि के गरे रहेछ त भन्ने आभास त्यो व्यवसायहरूमा हुन थालेको त्यो देख्न सकिन्छ।
एकदम सकिन्छ। अहिले पहिला के थियो भने हामीले समस्या देखायौँ भने मान्छेहरूको ध्यान आकर्षण हुने र अनि अरूलाई नराम्रो भन्यो भने अथवा उसको कमी देखायो भने चाहिँ हुने। अब कमी देखाउनेमा त अलिक धेरैवटा कमी देखाउन सकिन्छ, तर हाम्रो तर्फबाट के भयो त, हाम्रो तर्फबाट त धेरै कमी रहेछ भने आफैले आफै हेर्ने र सोध्ने प्रवृत्ति सुरु भइसकेको छ। अहिले धेरै चेन्जेस छ। त्यसले गर्दा यो कुराहरू प्रश्न पायो होला, ठिक छ, राज्यले गरेन होला, के गरेन होला, तपाईँहरूले गर्नुपर्ने चाहिँ के के गर्नुभयो त योभन्दा यो कार्यकाल 3 वर्ष कार्यकालमा, त्योभन्दा अघिल्लो कार्यकालमा तपाईँहरूले गर्न सक्ने के के थिए र के के गर्नुभयो, अलि समीक्षा गरौँ न, बसौँ न भनेर अहिले लगभग हामी जाँदा गर्दा उहाँहरूले सोधिरहनु भएको हुन्छ अहिले तपाईँले योभन्दा अगाडि चाहिँ के गर्नुभयो। अब हामीहरू नयाँ छौँ, नयाँहरूले त हाम्रो प्रतिबद्धता हुन्छ र पुरानो पनि कार्यकारिणीमा हुनुहुन्छ, उहाँहरूले पनि अहिले त्यो क्वेसनहरू सोध्न थालिरहनु भएको छ। त्यो भनेको चाहिँ अलिकति जवाबदेही हुने वातावरण त हो नि त।
यो समग्र रूपमा बुझ्दाखेरि चाहिँ महासङ्घमा राजनीति बढी हाबी भयो भन्न मिल्छ, त्यो देखिन्छ।
पार्टीगत राजनीति त त्यस्तो हाबी देखिँदैन। किन देखिँदैन भने लगभग योभन्दा अन्य सङ्घ संस्थाहरू हेर्ने हो भने पार्टीगत रूपमा पार्टीको स्ट्रङली पार्टीको तर्फबाटै मान्छे उम्मेदवार पठाउने चलन हुन्छ कतिपय ठाउँमा। तर महासङ्घमा केही त आस्था त कोही न कोही कुनै न कुनै ठाउँमा साइलेन्टली या खुल्ला रूपमा राख्ने छ, तर महासङ्घमा चाहिँ पार्टीगतै रूपमा पार्टीले नै त्यसरी दिशानिर्देश गरेका आफ्ना एजेन्डाहरूलाई निर्देशित गरेको चाहिँ मेरो व्यक्तिगत लेभलबाट चाहिँ पाएको छैन।
तर व्यवसायीहरू धेरै राजनीति गर्न थाले व्यवसाय भन्दा भन्ने पनि आरोप छ नि त तपाईँहरूमाथि त।
यो चाहिँ छ। यो चाहिँ के छ भने राजनीति भनेको पार्टीगत राजनीति भन्दा पनि त्यहाँ चाहिँ टिकिरहने अथवा त्यहाँ भइरहने अथवा औचित्य प्रमाणित गर्न नपर्ने, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ आखिर राजनीतिको लागि मात्रै राजनीति किन, प्यानल वाइज पनि किन होइन, त्योबाट भन्ने कुरा किन, स्वतन्त्र किन नहुने भन्ने कुराहरू धेरै कुराहरू छन्। तर यो भनेको अहिलेको अहिले चेन्ज भइहाल्दैन, समय लाग्छ।
मैले यसमै प्रश्न गरेँ, जस्तो दुई खेमामा अहिले हेमराज ढकाल र हाम्रो अञ्जन श्रेष्ठ सरको जसरी गइरहेछ नि दुई खेमामा, यसलाई पनि अब सहमति गरेर पनि जान सकिन्थ्यो नि, सम्भावना थियो भन्ने प्रश्नहरू पनि उठेका छन् होइन। तपाईँ पनि अब एउटा खेमाको उम्मेदवार पनि हुनुहुन्छ सदस्य पदको, यसमा चाहिँ तपाईँको धारणा के छ?
हो। अब हामी जुन हामीले एउटा सङ्घ संस्था, म एउटा दुध उत्पादक सङ्घको अध्यक्ष हो, म पनि महासङ्घमा जाँदा म पनि स्वतन्त्र भएर जान चाहन्छु। कसैलाई पनि त्यो कुनै पनि पक्षी विपक्षी त हामी भएर जान चाहँदैन। र हुन् त्यहाँ तर के हुन्छ भनेदेखि अब म कन्ट्रिब्युसन गर्छु, म गर्न चाहन्छु भन्नेको आकाङ्क्षा धेरै हुन्छ। आकाङ्क्षा धेरै हुने भएपछि चाहिँ अब त्यहाँ त उम्मेदवारहरू धेरै बन्नुहुन्छ। तर अब योभन्दा अगाडिदेखि धेरै लामो समयदेखि नै यो अब सिस्टम पनि बन्दै आइरहेछ र अहिलेको अहिले चेन्ज हुँदैन। तर समय बिस्तारै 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 यो अब अहिले पहिले पार्टीगत अलिअलि केही दुई तिन कार्यकाल अगाडि अलिअलि पार्टीको पनि अब जस्तो थियो, तर अब अहिले पार्टीगतको पनि अलिक प्रभाव थियो, तर अहिले प्रभाव त यो अहिलेको चुनावमा त मैले पार्टीगत प्रभाव त धेरै न्यून देखाएको छु। र अब जिरोै त नभनौँ, केही न केही त अदृश्य रूपमा त हुन्छ नै, तर धेरै कम छ।
त्यो देखिँदैन, जेरोै छ।
अब अहिले उद्योगी अहिले जस्तै हामी सङ्घ संस्थाकोमा गएर भेट्दाखेरि अहिले पार्टीगत को के भन्ने छैन, तपाईँको एजेन्डै के हुन् अहिले, तपाईँले यसलाई कसरी इम्प्लिमेन्ट गर्नुहुन्छ र अनि के के हुन् एजेन्डाहरू? अहिले एजेन्डा त सबैलाई लगभग लगभग भन्नुहुन्छ, अनि त्यही हाउ कसरी अब भन्ने कुरा नै मेन कुराहरू छ भइरहेको छ।
अब यो निर्वाचनकै विषयमा कुरा गरिरहँदाखेरि चाहिँ जस्तो व्यवसायीहरूलाई, जस्तो आफू पनि एउटा उम्मेदवार भएको हिसाबले व्यवसायीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँको?
व्यवसायीहरूलाई मैले चाहिँ अब निर्वाचन छ होइन, निर्वाचनमा आफ्नो आफ्नो तरिकाले एजेन्डाहरू लिएर जाइ गरिरहनु भएको छ, भेटिरहनु भएको छ, हेरिरहनु भएको छ। सबैलाई मैले सबै उद्योगीहरूलाई चाहिँ अथवा व्यवसायीहरूलाई जो सङ्घ संस्थाका अध्यक्ष, वस्तुगत सङ्घका अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूलाई एकपल्ट भेट्न चाहिँ टाइम दिनुहोस्, भेट्नुहोस् पनि र सोध्नुहोस् पनि। र अनि यदि हिजो निर्वाचित भइसक्नु भएको थियो भने तपाईँले अहिले 3 वर्षमा के के गर्नुभयो, गर्नुहोस्, प्रश्नले नै जवाबदेही बनाउने हो।
क्वेसन गर्नुहोस्।
र भोलि तपाईँले यदि के गर्नुहुन्छ भने पनि सोध्नुहोस्। अनि नयाँ उम्मेदवार हो भने पनि उम्मेदवार भएकै कारणले मात्रै होइन, तपाईँको स्पष्ट सोच धारणा र अनि योभन्दा अगाडि पनि उसले के गरेको छ, जस्तै आफ्नो सङ्घ संस्थामा पनि के गरेको छ होइन, जस्तै आफ्नो सङ्घ संस्थामा त उसले कन्ट्रिब्युसन गरेको हुन्छ, त्यो क्षेत्र कस्तो छ त, त्यो कुरा पनि परख गर्नुपर्छ। त्यसले गर्दा यो भनेको अहिले यत्तिकै जितेर पठाउने कुरा होइन, हाम्रो समग्र आर्थिक क्षेत्रको ड्राइभ गर्ने सेक्टर हो उद्योग बाणिज्य महासङ्घ भनेको। यसले लिएका साना साना नीतिहरू प्रभावले हाम्रो समग्र आर्थिक क्षेत्रलाई प्रभाव पर्छ। त्यसले गर्दा यो बेलामा सोचेर, एकदमै सोचेर, जस्तै अब हामीले राजनीति, जस्तै हामीले चुनावमा भन्यौँ नि त, चुनावको बेलामा चाहिँ एकदमै अहिले उम्मेदवार र आँखा चिम्मा गरेर नहाल्नु, उसले चिनिया थियो भन्ने कुरा नहाल्नु, उसको आफन्त बनाएर नहाल्नु, यो त हाम्रो जिन्दगीको सवाल हुन्छ, हाम्रो समग्र राजनीतिक हाम्रो भविष्य कता जाने भन्ने कुरा हुन्छ। भने जस्तै अब हाम्रो व्यवसायको पनि उद्योग बाणिज्य महासङ्घको एउटा समुद्र हो, सबभन्दा ठुलो अर्गनाइजेसन हो। त्यसले गर्दा त्यसमा सोच्नुपर्ने हुन्छ र उम्मेदवार छान्नलाई अलि मिहिनेत गर्नुपर्छ भन्ने लाग्छ मलाई।
त्यही भन्न चाहनुहुन्छ व्यवसायहरूलाई होइन?
एकदमै मैले त्यही भन्न चाहन्छु।
अब निर्वाचन आउँदैछ चैत्र 30 गते, सोचेर मनन गरेर मतदान गर्नु न होइन?
हजुर, एकदमै गर्नु, उहाँहरूको बारेमा पनि हामी सबै उम्मेदवारहरूको बारेमा हेर्नु होइन, र अनि एजेण्डा हेर्नु पर्यो, उनको प्रतिबद्धता हेर्नु पर्यो, एजेण्डा हेर्नु पर्यो।
एजेण्डा हेर्नु पर्यो। व्यक्तिभन्दा पनि एजेण्डा हेर्नु पर्यो। अब हामी एकछिन जुत्ता चप्पलको विषयमा पनि कुरा गरौँ। यहाँ जुत्ता उत्पादक महासङ्घ कि सङ्घ के सङ्घ, जुत्ता उत्पादक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ होइन?
सङ्घ, हजुर हजुर।
यहाँ के छ समस्या यसमा?
अब जुत्ता उत्पादक सङ्घको समस्याहरू त धेरै छ। अब समस्याहरूमा मेन कुरा भनेको हामीहरूको अहिले एक्सपोर्टमा पनि प्रब्लम छ, एक्सपोर्टमा अलिकति लागत हाम्रो धेरै छ। अनि अब हामीहरूलाई सामानहरू अब पठाउँदादेखि लिएर यावत समस्याहरू, अब सब्सिडीको कुराहरू, यी सबै चिजहरू हामीलाई प्रब्लम छ। र अनि अर्को कुरा रह्यो हाम्रो अहिले कन्जप्सन पनि झन्डै झन्डै 60 देखि 70% चाहिँ अहिले नेपाली उत्पादनै नेपाली बजारमा बिक्री भइरहेछ। योभन्दा अगाडि जस्तै एउटा सानो अझ म पछाडि लिएर जान चाहन्छु, 10 वर्ष अगाडि जति बेला म कार्य समितिमा आउँदै थिएँ त्यति बेला झन्डै झन्डै 40, 45, 50% मात्रै नेपाली उत्पादनले नेपाली बजार हिस्सा गर्ने थियो र केही हजार मात्रै निर्यात थियो। तर अहिले 10 वर्षकोमा हामीले साना साना कुराहरू पनि राज्यसँग निरन्तर पैरवी गर्दा र त्यसका अनि बजारीकरण, हाम्रो ब्रान्डिङ, विभिन्न कुराहरूमा हामीले समग्र रूपमा हाम्रो यो 10 वर्ष चाहिँ हामीले मेहनत गऱ्यौँ। मेहनत गरिसकेपछि पनि आशातीत रूपमा त धेरै भने जस्तो हुन त सकिरहेको छैन, तर पनि हजुरको 60 देखि 70%सम्म अहिले हाम्रो यहाँ आइसकेको छ। तर यो यदि हाम्रा समस्याहरू यदि समाधान भएको भए हाम्रो अहिले मेन सबभन्दा मेन भनेको हामीले एकदम फोकस गर्ने भनेको चैरी पैठारी हो। बजारमा इन्डियाको बोर्डर खुल्ला छ, त्यहाँबाट हामीहरूको बिना भन्सार कमसल गुणस्तरका सामानहरू चाहिँ बिना भन्सार त्यहाँबाट निर्बाध रूपमा त नभनौँ धेरै जसो सामानहरू आइरहेको हुन्छ। अर्को कुरा भनेको त्यहाँ न्यून गुणस्तरको सामान आइरहेको हुन्छ। त्यसले गर्दा नेपालको तराईको क्षेत्रमा हाम्रो नेपाली उत्पादनको बजारको हिस्सा यत्तिकै गुमिरहेको छ। त्यो राज्यलाई पनि त्यो राजस्व कर सबै कुरा गुमिरहेछ। अर्को कुरा उद्योगीहरूलाई पनि असर छ। एउटा हाम्रो प्रब्लम हो। अर्को कुरा भनेको मेन पावरको कुरा हो। अहिले अब दक्ष जनशक्ति एकातिर हामीहरूले मेन पावर पाइरहेको हुँदैनौँ, एकातिर मेन पावर चाहिँ बेरोजगार मेन पावर छ, रोजगारी नपाएर विदेश जानुपर्ने छ। त्यो जुन ठुलो ग्याप छ अनि दक्ष मेन पावर हामीले धेरै गाह्रो छ एउटा कुरा। अर्को कुरा भनेको हाम्रो ब्रान्डिङ कुरा हो। जस्तै अन्तर्राष्ट्रिय स्तरमा हाम्रो प्रोडक्ट राम्रो छ र हामीले ब्रान्डिङ गर्नका लागि यो सबै कुराहरू गर्नको लागि चाहिँ हामीसँग धेरै कुराहरू सीमितता छ। अब अनि अर्को कुरा भनेको अब हाम्रो प्राइसिङको कुराहरू हो। प्राइसिङको सही हुँदाहुँदै पनि हामीले प्राइसहरू हुँदाहुँदै पनि अझै पनि कस्ट अझै घटाउन सक्छौँ, किन हामीसँग लागतहरू अझै डाउन गर्न सक्छौँ। तर यो समग्र अब राज्यका नीति अनि भन्सार नीति, जस्तै अब यो कच्चा पदार्थको जुन तहगत रूपमा जुन फरक हुनुपर्ने कुराहरू, यी यावत कुराहरूले गर्दाखेरि हाम्रो अलिकति लागत बढे अझै धेरै छ।
यो त धेरै समस्या छन्। तर कति सम्बोधन भए अहिलेसम्म? जति पनि यति धेरै समस्या सुन्दा त सम्बोधन नभए जस्तो सुनिन्छ होइन? योभन्दा अघिल्ला सरकारहरूबाट चाहिँ कतिको सम्बोधन भए समस्याहरू?
होइन, यो समस्याको समाधान नभएको होइन। जस्तै यसमा पनि परिणामात्मक हुन्छ नि त, मात्रात्मक हुन्छ होइन। पहिला अलि धेरै प्रब्लम थियो, ठ्याक्कै नसुन्ने थियो, हामीले गएर त्यहाँ सुन्ने हुन्थ्यो। अहिले सरकारले सुन्छ, योभन्दा पहिलाको सरकारले पनि नसुनेको होइन। हामी थाकेनौँ, नसुन्दा पनि हामी पटक पटक गयौँ, घचघचाइरह्यौँ घचघचाइरह्यौँ।
यो भएन, यसरी भएन भन्दै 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 गर्दाखेरि अब अहिले त्यो जस्तै अब राजस्वको विषयमा पनि धेरै कुराहरू, भन्सारको विषयमा पनि सुधार भयो। जस्तै हजुरको पहिला 30% थियो, अहिले पछि 40% तयारीमा भयो। कच्चा पदार्थहरूमा पनि अलिकति हेरेर गर्ने भयो। तर पनि हजुरको अन्तशुल्क लाग्ने, अहिले पनि अन्तशुल्क लागिरहेछ। र मेटेरियलमा त अन्तशुल्क त लाग्दैन, लाग्नु नपर्ने हो, अहिले लागिरहेछ। तर पनि त्यसमा पनि केही सुधार भयो। अनि मेन पावरमा पनि केही तालिमहरू, ट्रेनिङहरूको चाहिँ केही थोरै मात्रामा भए पनि भयो। त्यसले हामीले मेन पावरहरूलाई अलिकति केही नेपाली जस्तै दिदीबहिनीहरू धेरै अहिले मेन पावरमा अहिले फुटवेयरको उत्पादनमा लाग्नु भएको छ, त्यसले गर्दा केही राम्रो भएको छ। अब कति भनेको पुँजीको कुराहरू, अरू ब्रान्डिङ पनि आफ्नो लेभलबाट आफ्नो क्षेत्रबाट प्रयास भइरहेको छ। जस्तै औद्योगिक प्रदर्शनी र विदेशमा गएर प्रदर्शनीहरूमा भाग लिने गर्दा उद्योगी व्यवसायको लेभलबाट पनि अनि राज्यको लेभलबाट पनि मात्रात्मक रूपमा कम हामीलाई भएको हो, तर निरन्तर घचघचाउँदा जति हुनुपर्ने त्यति नभएको हो, तर भएको चाहिँ केही छ।
अब दुई तिहाईको, लगभग दुई तिहाईको सरकार हैन छ यति बेला, धेरैले अपेक्षा गरेका छन् यो सरकारबाट।
हजुर,
अब निजी क्षेत्र त यसमा झन् छुट्ने कुरै भएन हैन। अब एउटा निजी क्षेत्रको एउटा हिस्सा तपाईँ पनि हुनुहुन्छ, कस्तो अपेक्षा छ अहिलेको नयाँ सरकारबाट?
हामीलाई यो दुई तिहाईको सरकारसँग अपेक्षा अलि धेरै छ, त्यो अनुसारको डेलिभरी नगरेर हामीलाई निराशा होला कि भन्ने डर छ होइन। अपेक्षाको त कमी छँदै छैन। हामीलाई अपेक्षा के कारणले छ भने हामीहरूको मेन कुरा भनेको पुँजीको कुरा, अनि पुँजी लगानी गर्न पुँजीको अभाव त्यति धेरै देशमा छैन, तर कन्फिडेन्स छैन। किन कन्फिडेन्स छैन भने सबैभन्दा पहिले कुनै आन्दोलन भयो केही भयो भने सबैभन्दा पहिले टार्गेट निजी क्षेत्र हुन्छ होइन।
जेनजी आन्दोलनमा त्यो देखिएको छ, आन्दोलन देखियो।
त्यो देखियो। योभन्दा अगाडिको आन्दोलनमा पनि हरेक मुभमेन्टमा यदि उनीहरूको मुभमेन्ट आन्दोलन देखाउनको लागि निजी क्षेत्रको सम्पत्तिलाई नोक्सानी पुऱ्याएर देखाउने जस्तो देखिरहेछ, धेरै जसो त्यो देखिरहेछ। अर्को कुरा अब सङ्कुचन, जस्तै कन्फिडेन्स छैन, सरकार अब मानौँ 6-6 महिनामा एक एक वर्षमा चेन्ज हुँदा लगानी गर्दा अहिले कति वर्षपछि रिटर्न आउँछ, जस्तै आज लगानी गरेर आज त आउँदैन होइन, जस्तै 10 वर्ष 8 वर्ष कुर्नुपर्ने हुन्छ। त्यति बेलासम्म आजको नीतिबाट लगानी गर्दा अबका 10 वर्षसम्म के हुनसक्छ, त्यो त एउटा कन्फिडेन्स थिएन। अर्को कुरा भनेको निजी क्षेत्रलाई यदि आम्दानी हो भनेदेखि नाफाखोर, यो नाफा खानेहरू, यो त भन्ने टाइपको, यो त इन्भेस्टमेन्ट लगानी गरेपछि त रिटर्न त खोज्छ नै जसले पनि, तर त्यसलाई रेस्पेक्टफुल हो, त्यसलाई सम्मानित हो।
एउटा ठगीको ट्याग लाग्छ हैन।
यो त साँच्चीकै राज्यलाई यति कन्ट्रिब्युसन गरेर उसले केही मार्जिन लिएको छ भने फेरि पुँजीकरण हुन्छ नि त, पुँजी वृद्धि त्यसरी हुने हो। हो, यी कुराहरूले गर्दाखेरि जुन एउटा धारणाले गर्दाखेरि नभएको। अब यो अहिले यो 5 वर्ष जुन सरकार स्थिर सरकार भयो भने हामीहरूले कमसेकम 5 वर्षको लागि त सरकार स्थिर हुन्छ, उसले अहिले लिने नीतिका आधारले हामीले काम गर्न सक्छौँ र उसले एउटा त्यही तरिकाको ड्राइभ गर्न सक्छ। अहिले गएर सरकारमा गएर सरकारको जो अहिलेमा बस्नु भएको छ ब्युरोक्रेसी भनौँ अथवा मन्त्रीहरू भन्नु, सबै कुरा मन्त्रीमण्डललाई गएर अहिले कुरा बतायो भने एकपटक दुईपटक तिनपटक बतायो भनेदेखि त अब चेन्ज भइरहँदैन, अर्को पटक जाँदा त उही रहन्छ, उसलाई बुझाइरहनु पर्दैन। त्यसले गर्दाखेरि समग्र रूपमा निजी क्षेत्रलाई धेरै आशावादी छ, एकदमै
अहिलेको सरकारबाट हैन सबै आशावादी भइरहँदा निजी क्षेत्र पनि निकै उत्साहित हामीले देख्यौँ।
छ।
सिएनआईबाट पनि जानुभएको हैन, उद्योग बाणिज्य महासङ्घबाट पनि नेतृत्वहरू जानुभएको छ अर्थमन्त्रीलाई भेट्नको लागि हैन, आफ्ना कुराहरू राख्नको लागि, र हामी निकै उत्साहित छौँ भनेर निजी क्षेत्रले अहिले बताइरहेको छ हैन। अब यो त सरकारबाट अपेक्षा भयो हैन निजी क्षेत्रको, तर अर्थतन्त्र सुधार्नका लागि चाहिँ निजी क्षेत्रले चाहिँ कहाँ कहाँ सुधार गर्नुपर्छ?
हजुर। अब निजी क्षेत्रले पनि अब सरकारलाई एकदम सहयोग गर्नुपर्ने हुन्छ होइन। धेरै कुराहरू अनावश्यक मागहरू राख्ने अथवा यो भएन त्यो भएन यसो गरिदिनु पर्यो, सरकारले यो तरिकाले गरिदिनु पर्यो भनेर माग मात्रै राख्नु पनि भएन। सरकारलाई पनि आर्थिक क्षेत्र उसलाई यदि साँच्चीकै चेन्ज हुने हो भने केही न केही कहीँ न कहीँ अलिकति अहिले चलिरहेको भन्दा असहज हुनसक्छ। निजी क्षेत्रले जस्तै गरिरहेछ, जुन जुन प्रवृत्तिबाट जसरी काम गरिरहेछ, निजी क्षेत्रलाई पनि केही न केही उसलाई अप्ठ्यारो हुनसक्छ। तर भोलिको राम्रोको लागि यदि राम्रो छ भने राज्यले लिएका नीतिहरूलाई विरोध मात्रै गर्नु हुँदैन, हामीले सहयोग गर्नुपर्छ। यो तरिकाले हामीले काम गर्नुपर्ने हुन्छ। र अनि हामीले हाम्रो निजी क्षेत्रबाट पनि उद्योग बाणिज्य महासङ्घको भनेको एउटा अन्तर्राष्ट्रिय रूपमा पनि एउटा कनेक्टिभिटी भएको, लगानी ल्याउन सक्ने क्षेत्र हो, लगानी ल्याउन सक्ने, कन्फिडेन्स दिलाउन सक्ने क्षेत्र हो। अब महासङ्घले पनि के भन्नु पर्ने हुन्छ भने यी कुराहरू अहिले जुन भएका सरकारका जुन नेपालमा भएका परिवर्तनहरूलाई चाहिँ सकारात्मक रूपमा सन्देश प्रवाह गर्ने र त्यो तरिकाले लगानी भित्राउनुको लागि र सहज वातावरण बनाउनको लागि चाहिँ उसले आफ्नो तर्फबाट पनि पहल गर्नुपर्छ। त्यो गऱ्यो किन राज्यको लेभलबाट मात्रै त्यो पुग्दैन, किनभने कन्फिडेन्स त चाहिन्छ बाहिरबाट लगानी आउनदेखि लिएर काम गर्न, व्यवसाय विस्तार गर्न। जस्तै महासङ्घले पनि भन्नुपर्ने हुन्छ, अब माहौल ठिक छ, माहौल अब राम्रो हुनसक्छ, अब चाहिँ के सरकारलाई खबरदारी पनि गरौँ, हामीले पनि हातेमालो गरौँ भन्ने तरिकाले गर्दा निजी क्षेत्रको त ठुलो भूमिका छ यसमा।
एकअर्कालाई सहयोग गर्दै अगाडि बढ्नुपर्छ।
सहयोग गर्नुपर्छ, एकदमै सहयोग गर्नुपर्छ। भएका कुराहरू जहाँ कमी छन् ती कुराहरू एक एक गरेर बताउनुपर्छ। सानो सानो चिजहरूले चाहिँ चेन्ज आउने हो, ठुलो चेन्ज एक्कासी धेरै चेन्ज पनि होइन, सानो सानो चेन्जले नै फरक ल्याउने हो।
अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब निर्वाचन हुँदैछ एफएनसीसीआईको यही 30 गते, चैत्र 30 गते। अन्त्यमा यहाँलाई लागेका कुराहरू केही राख्न सक्नुहुन्छ यहाँले?
अब मैले सम्पूर्ण जुन अहिले निर्वाचन हुन गइरहेको छ 30 गते, त्यसमा म पनि उम्मेदवार छु र नरेश लाल श्रेष्ठको उपाध्यक्षको प्यानलबाट हामी उठिरहेका छौँ र हामीले जुन एउटा प्रतिबद्धता जनाएका छौँ, एउटा हाम्रो एउटा जुन हामीले घोषणा गरेका छौँ, घोषणा हामीले जुन एउटा घोषणा सभामा पनि हाम्रो प्रतिबद्धता पत्रहरू हामीले दिएका छौँ, ती कुराहरूमा हामीहरूले काम कसरी गर्ने भन्ने स्पष्ट भिजन छ हाम्रो। र उद्योगिका र व्यवसायीहरूका र जुन सङ्घ संस्थाहरूका हरेक समस्याहरूलाई हामीले रेस्पोन्स कसरी गर्ने भनेर उहाँहरूसँग पनि सुझाव लिइरहेका छौँ। त्यसले गर्दा उहाँ सबैलाई मैले चाहिँ नरेशलाल श्रेष्ठको प्यानल हरेक हिसाबबाट उत्कृष्ट लाग्छ। किन उत्कृष्ट लाग्छ भने म त्यहाँ उम्मेदवार छु भन्ने भएर होइन, म स्वतन्त्र एउटा, म बाहिरबाट हेर्दा म एउटा कुनै संस्थाको म एउटा व्यवसायी हुँ, म सानो लेभलबाट एकदमै 20-22 वर्षदेखि सानो सानो कुराहरूबाट जुन म काम गर्दै आइरहेको मेरो अनुभवले अथवा म एउटा सङ्घ संस्थाको म अलि नेतृत्वदायी भूमिकामा भएको नजरबाट पनि मैले हेर्दा यसले लिएका जुन यो प्यानलले लिएका कुराहरू वस्तुगत छन्, हुन सक्ने छन्, चेन्ज ल्याउन सक्ने छन् र यसले चाहिँ समग्र आर्थिक क्षेत्रहरूलाई यसले सकारात्मक प्रभाव पार्छ भन्ने विश्वास छ। त्यसले गर्दा हाम्रो प्यानललाई चाहिँ सम्पूर्ण जुन हाम्रो 17 जनाको टिम छ, यो टिमलाई अत्याधिक मतले विजयी गराउन म सम्पूर्ण वस्तुगत सङ्घका जुन अध्यक्षज्यूहरूलाई चाहिँ म अपिल गर्दछु, आग्रह गर्दछु र हाम्रो महासङ्घका अग्रजहरूलाई पनि यो प्यानललाई जिताउनको लागि चाहिँ, र जिताउनको लागि यसलाई भन्ने होइन, एजेण्डा हेरिदिनुहोस्, कामहरू हेर्नुहोस् र मैले सम्पूर्णमा चाहिँ मैले अग्रजहरूलाई पनि पुनः पुनः म आग्रह गर्दछु।
हस्, आजको कार्यक्रमको समय अवधि सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद सर।
मलाई पनि यो हजुरको लोकप्रिय यो टिभी च्यानल मार्फत म यो हाम्रा अहिलेका भएका हाम्रा एजेण्डा, हाम्रा धारणा र यो सम्पूर्ण अहिले वस्तुगत सङ्घका अथवा हाम्रो सम्पूर्ण जनताहरू, दिदी दाजुभाइ दिदीबहिनीहरूमा अब यो पुर्याउने अवसर दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद सर। आदरणीय दर्शक, कार्यक्रम आर्थिक संवादमा हामीले विशेषतः उद्योग बाणिज्य महासंघको निर्वाचन हुँदैछ चैत्र 30 गते र निर्वाचनको विषय र समग्र रूपमा देशको आर्थिक अवस्थाका विषयमा आज हामीले चर्चा परिचर्चा गर्यौँ। आज हामीसँग हुनुहुन्थ्यो सुरज बन्जाडे, उहाँ जुत्ता उत्पादक सङ्घका अध्यक्ष हुनुहुन्छ र अब जुन एफएनसीसीआईको निर्वाचन हुँदैछ यसमा हेमराज सुवेदी प्यानलबाट सदस्य पदको उम्मेदवार पनि हुनुहुन्छ। आज हामीले उहाँसँग देशका आर्थिक अवस्थाका विषय र यो निर्वाचन जुन एफएनसीसीआईको निर्वाचन हुँदैछ चैत्र 30 गते, यो निर्वाचनका विषयमा कुराकानी गर्यौँ र अर्को एक दिन फेरि यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हस्त, आजलाई बिदा भौँ। नमस्कार।